प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको तेस्रो खेल डिल्यान्ड विरुद्ध बीवाईसी बीच हुन गइरहेको छ। देख्न सक्छु सेतो जर्सीमा बीवाईसी रहेको छ भने निलो जर्सीमा रहेको छ डिल्यान्ड युथ क्लब। यसैगरी लाइनअप यस प्रकार रहेको छ। डिल्यान्ड युथ क्लबको तर्फबाट टिम म्यानेजरमा सम्बोध आचार्य रहेका छन् भने
हिरा दराई,
विराज थापा, हिरा दराई, मिथुन दराई, पूनम पूर्ण दराई, अश्रुत लामिछाने, सुवास सापकोटा, अनिल पौडेल, अभिषेक गुरुङ, तुलसी रिजाल, प्रवेश थापा रहेका छन्। यसैगरी बीवाईसीको तर्फबाट टिम म्यानेजरमा न्युटन गुरुङ, टिम कोचमा रवि गुरुङ रहेका छन् भने जर्सी नम्बर 21 छन् दिपाली मगर, जर्सी नम्बर यो होइन अर्को।
अर्को।
हामी खेलको यो सुरुवाती समयमा रहेका छौँ। आजको रेफ्रीहरू रहनु भएको छ विमल थापा, अमृत गुरुङ रहेका छन् भने यससँगै पहिलो बल ब्याकपास डिल्यान्डको तर्फबाट पूर्ण जर्सी नम्बर 8 का पूर्ण दराई रहेका थिए त्यहाँ बलमा। त्यो निकै लङ रेन्ज प्रहार रहेको थियो। ऋषभ ठकुरी पुनः एकपटक बीवाईसीको लागि। हामी खेलको पहिलो हाफमा रहेका छौँ, सुरुवाती समयमा रहेका छौँ। प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको प्रथम पुरस्कार नगद 75,000 ट्रफी मेडल र प्रमाणपत्र रहेको छ भने दोस्रो पुरस्कार रहेको छ 35,000 ट्रफी मेडल र प्रमाणपत्र। ऋषभ ठकुरी बीवाईसीको लागि त्यो काउन्टर मुभ बनाउने प्रयासमा सुजनाले मगर आज बीवाईसीको लाइनअपमा केही परिवर्तन हामीले देख्न पाइरहेका छौँ। त्यो लाइनअपमा केही चेन्ज अप देख्न पाइरहेका छौँ। कृष्ण गुरुङ, अश्विन गुरुङ रहेका छन् थ्रोइनका लागि। यससँगै पहिलो फ्री किक लिनेछ बीवाईसीको तर्फबाट। हामी प्रतियोगिताको सुरुवाती समयमा रहेका छौँ। सन्दीप घरती, सुबोध सुनार सर नमस्कार भन्दै हुनेछ, हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि हामी खेलमा स्वागत गर्न चाहन्छु। यसै गरी जर्सी नम्बर 7 यो प्रहार सुजन, यो सँगै निकै सुन्दर अवसर रहेको थियो त्यहाँ साजनालेको लागि। तर यसपटक भने त्यो पहिलो बारमा फ्लेक गर्न चाहन्थे। साजन आले बीवाईसीको तर्फबाट आज यो पहिलो खेल रहनेछ साजनको तर्फबाट बीवाईसीको लागि।
हिरा दराई सोझै डिबक्समा प्रहार गर्न चाहन्थे हिरा। मनोज टिम कप्तान बीवाईसीको तर्फबाट अझ पनि बलमा जर्सी नम्बर 19 बीवाईसीको तर्फबाट मनोज ऋषभ ठकुरीको लागि। हामी खेलको पहिलो हाफमा रहेका छौँ।
डिल्यान्डको नेम लिस्ट छ? छ, दुईवटा छ कि एउटा छ?
बीवाईसीको छैन के?
भइसकेको छैन, डिल्यान्डकै छ है।
हजुर। पुनः एकपटक राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगरपालिका वार्ड नम्बर 10 द्वारा आयोजित प्रथम व्यासनगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको तेस्रो खेल बीवाईसी विरुद्ध डिल्यान्ड युथ क्लब बीच भइरहेको छ। पुनः एकपटक लगातार सुरुवाती समयबाट नै ऋषभ ठकुरीको यो प्रहार, गोलरक्षक अश्रुत लामिछाने रहेका छन् त्यहाँ। बलमा अश्रुत पूर्ण दराई पुनः एकपटक बल जित्दै अनि छेत्री पनि हामीसँग जोडिनु भएको छ। पुनः एकपटक यो काउन्टर मुभ बनाउने प्रयासमा लगातार रूपमा सुरुवाती स्वभाव समयबाट नै दबावमा राख्न सफल बीवाईसी। अश्विन गुरुङ जर्सी नम्बर 11 मा रहेका छन्। अश्विन अझ पनि बलमा अश्विन को यो लेफ्ट फुटेड प्रहार, अश्रुत कुनै कठिनाइ रहेन अश्रुतको लागि। मनोज ऋषभ ठकुरी अझ पनि बलमा। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। अश्विन गुरुङ
डिल्यान्डको डिल्यान्डको पेपर छैन,
फोटो खिचेर लानु खोइ त बीवाईसीको
भइसकेको छ।
छैन, ऊ त्यो म्यानेजरलाई भर्न पठाउनु न।
अलि राम्रो छ अहिले।
डिलाइनको तर्फबाट हिरा दराईको त्यो प्रहार पुनः एकपटक। हामी खेलको पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। त्यो बीवाईसीको त्यो पेपरहरू खोज्दैछ। अझ पनि अवसर अश्रुत रहेका थिए त्यहाँ गोलरक्षक। यो corner kick Sujan jersey number 4 बीवाईसीको तर्फबाट के बिल्डअप गर्न चाहिरहेका छन्। पूर्ण दराई बाधक बनिदिए यसपटक।
अझ पनि बलमा पूर्ण। हामी खेलको सुरुवाती समयमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। सेतो जर्सीमा रहेको छ बीवाईसी भने निलो जर्सीमा रहेको छ बीवाईसी सरी डिल्यान्ड युथ क्लब। विराज अझ पनि बलमा, निरज गुरुङ, अश्रुत लामिछाने गोलपोस्ट सम्हालिरहेका छन्। हामी खेलको यो पहिलो हाफमा रहेका छौँ र हालसम्मको अङ्क दुवै टिमको 0-0 रहेको छ। व्यास नगरपालिका 10 स्थित रहेको यस दुम्सी खेल मैदानबाट स्पोर्ट्स तनहुँको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। बीवाईसी लगातार रूपमा त्यो फिनिसिङमा केही चुकिरहेको छ। पूर्ण दराई काउन्टर मुभ बनाउने प्रयासमा विराज थापा अझ पनि बलमा विराज, मनोज क्लियर गरिदिएका छन् ऋषभको लागि। बीवाईसीको तर्फबाट त्यो बल पोजिसनहरू हामीले देख्न पाइरहेका छौँ, तर त्यो फिनिसिङमा केही चुकिरहेका छन्। चौथो दिनको यो तेस्रो खेल रहेको छ। पुनः एकपटक अश्विन गुरुङ काउन्टर मुभ बनाउने प्रयासमा ब्याकपास जर्सी नम्बर 4, यो अवसर फितलो रहन पुग्यो। मिथुन दराई अझ पनि बलमा मिथुन, विराज थापाको लागि साथी खोजिरहेका छन्। यसपटक भने कुनै कठिनाइ रहेन त्यहाँ प्रशान्त आलेको लागि। अश्विन, ऋषभ ठकुरी यो खतरा रहन सक्दछ। यो सँगै बीवाईसीको तर्फबाट यो ऋषभ ठकुरीको निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएको छ। त्यहाँ अश्रुत लामिछाने रहेका थिए गोल रक्षक। निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाउन सफल पहिलो हाफमा बीवाईसी। मिथुन दराई ब्याकपास अश्विनको लागि बीवाईसीको तर्फबाट पुनः एकपटक यो विराजको लागि सुनौलो अवसर रहन सक्दथ्यो। विराज थापा, विराज यो अवसर गुमाएका छन् यसपटक। यो पहिलो कर्नर किक प्रहारको लागि अनिल पौडेल रहनेछन् कर्नरमा। उमेश भाइ पनि हामीसँग जोडिनु भएको छ। हामी प्रतियोगिताको यो चौथो दिनको तेस्रो खेलमा रहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी व्यास नगरपालिका वार्ड नम्बर 10 द्वारा आयोजित प्रथम व्यासनगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको अश्रुत त्यहाँ आफ्नो गल्ती सच्याउँदै अश्रुत सापकोटा सरी लामिछाने यो अश्रुतको लागि त आफूले गल्ती गरेका थिए र उक्त गल्तीलाई आफै सच्याउन पुगे यसपटक। अश्विन बाधक बनिदिए यसपटक डिल्यान्डको लागि। हामी खेलको पहिलो हाफमा रहेका छौँ। उमेश भाइ हामीसँग जोडिनु भएको छ। उमेश पौडेल स्पोर्ट्स तनहुँका प्रिन्ट पार्टनर, हर्स पार्टनर, ज्वेलर्सका प्रोपाइटर समेत रहेका छन्। अश्विन अझ पनि बलमा अश्विन पूर्ण दराई बाधक बनिदिए यसपटक। हामी खेलको पहिलो हाफमा रहेका छौँ। हालसम्मको अङ्क बीवाईसी 1 रहेको छ भने डिल्यान्ड 0। मनोज बल जित्दै त्यहाँ विराज, यो सुनौलो अवसर डिल्यान्डको लागि पूर्ण दराइरहेका थिए। विराजले निकै सुन्दर त्यहाँ बल मिलाइदिएका थिए। विराज केही ढिलाइरहन पुग्यो। ऋषभ ठकुरी अझ पनि बलमा, यो सँगै सम्पूर्ण दर्शकबिन महानुभावलाई पुनः एकपटक प्रथम व्यासनगर रा.स्व. कप 2081मा स्वागत गर्न चाहन्छु। यसै गरी नयाँ वर्ष 2082लाई मध्यनजर गर्दै आदर्श युवा क्लब व्यासपास पतिनीले दोस्रो संस्करणको आदर्श कप, दोस्रो आदर्श कप 2082 प्रतियोगिताको आयोजना गरेको हुँदा सम्पूर्ण टिम तथा खेलाडी साथीहरूलाई प्रतियोगितामा सहभागिता जनाई अश्रुत कुनै कठिनाइ रहेन यसपटक अश्रुतलाई। पूर्ण दराई सुवास सापकोटा, ऋषभ ठकुरी गोलकर्ता समेत रहेका छन् बीवाईसीको तर्फबाट। अश्विन केही समस्यामा देखिन्छन् टिम कप्तान समेत रहेका मनोज थापा निकै महत्त्वपूर्ण खेलाडी रहेका छन् बीवाईसीका लागि मनोज।
यसको प्रकाशको।
अश्विन यो फ्री किक लिनेछन्। अश्विन गुरुङ, सुभाष सापकोटा, निरज गुरुङ बीवाईसीको तर्फबाट यो राम्रो अवसर दोस्रो गोलको खोजीमा। यसपटक भने सुभाष सापकोटा बाधक बनिदिएका छन्। मनोज अझ पनि बलमा अश्विन कुनै खतरा लिन चाहँदैनन्। यो सँगै प्रथम व्यासनगर रा.स्व. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको चौथो दिनको तेस्रो खेलको पहिलो हाफ 1-0मा सकिएको छ। यसैगरी स्पोर्ट्स तनहुँको टाइटल स्पोन्सरको रूपमा नेसनल इलेक्ट्रोनिक सप्लायर्स रहेको छ भने एजुकेसन पार्टनरको रूपमा कन्काई ग्लोबल एकाडेमी व्यास 4 दमौली रहेको छ।
अब यसै दर्शक शिव क्लब
साथै प्रिन्ट पार्टनरको रूपमा ज्वेलर्स दमौली रहेको छ।
धेरै धेरै अभिनन्दन गर्दछु।
बाबु ऊ त बिवाइसीको 4 नम्बर सोध, 4 नम्बर नाम।
साजन शङ्कर। बिहान लडिराखेको थियो।
प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको यो चौथो दिनको तेस्रो खेल डिल्यान्ड विरुद्ध बिवाइसी बीच भइरहेको छ र पहिलो हाफमा बिवाइसीको तर्फबाट ऋषभ ठकुरीको त्यो निकै सुन्दर फिनिसिङ मार्फत खेलमा अग्रता बनाएको बिवाइसी 1 रहेको छ भने डिल्यान्ड 0 रहेको छ। हामी खेलको यो दोस्रो हाफको सुरुवाती समयमा रहनेछौँ। यसै गरी बिवाइसीको तर्फबाट लाइनअपमा केही खेलाडी परिवर्तन रहेको छ। सुजनालेको स्थानमा शिव दराई खेल मैदान प्रवेश गर्नेछन्। दोस्रो हाफमा यो निकै खेलाडी परिवर्तन रहेको छ बीवाईसीको तर्फबाट। शिव दराई खेल मैदान प्रवेश गरेका छन्। पहिलो बल बीवाईसीको तर्फबाट शिव दराई रहेका छन् त्यहाँ बलमा सेन्टर लाइनबाट। यो दोस्रो हाफको पहिलो बल अमृत गुरुङको हुइसेलसँगै एक गोलको अग्रतामा रहेको बीवाईसी। सुभाष सापकोटा त्यहाँ बलमा रहेका थिए। ऋषभ ठकुरी गोलकर्ता समेत रहेका ऋषभ पुनः एकपटक यो खेलको सुरुवाती समयमा नै साजन ऋषभ ठकुरी यो बल रिसिभ गर्दै अझ पनि बलमा ऋषभ। कर्नर किक प्राप्त गरेको छ बीवाईसीको तर्फबाट। एक गोलको अग्रतामा रहेको बीवाईसी यो दोस्रो गोलको खोजीमा निरन्तर रूपमा लागि परिरहेको छ। दोस्रो हाफको पहिलो कर्नर किक मिथुन दराई अझ पनि बलमा मिथुन स्विच गरिदिएका छन्। सुभाष सापकोटा त्यो केही ढिलाइरहन पुग्यो सुभाषको। ऋषभ ब्याकपास मनोजका लागि, टिम कप्तान समेत रहेका छन् मनोज। अभिषेक गुरुङ, ऋषभ ठकुरी अझ पनि बलमा सजान, निरज गुरुङ के बिल्डअप गरिरहेका छन् निरज। अश्रुत लामिछाने गोलपोस्ट सम्हालिरहेका छन् डिल्यान्डको तर्फबाट। अभिषेक शिव दराई बल जित्दै अश्रुत लामिछाने त्यस सही समयमा बलसँग कनेक्ट रहन पुगे यसपटक पनि। सुभाष सापकोटा, अश्विन गुरुङ राइट ह्यान्ड साइडबाट ब्याकपास प्रशान्त आलेका लागि सजन के बिल्डअप गरिरहेका छन् सेन्टर लाइनबाट बीवाईसीको तर्फबाट। अश्विन गुरुङ यसपटक पनि क्लियर गरिदिए त्यहाँ।
हेलो, आदरणीय दर्शकवृन्द,
सचिन मगर लोकेसन भन्दै हुनुहुन्छ। हामी व्यास नगरपालिका 10 स्थित रहेको दुम्से खेल मैदानबाट प्रत्यक्ष प्रसारणमा
वाइसी 10को बिचमा जेसी ब्लूको बिचमा भइरहेको छ
जोडिएका छौँ। हालसम्मको अङ्क 1-0 रहेको छ।
र दुम्सी 10को बिचमा हुन गइरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
सुभाष सापकोटा बल आफ्नो नियन्त्रणमा राख्दै अभिषेक गुरुङ यो सँगै थ्रो इनका लागि अभिषेक, विराज थापा अझ पनि बलमा अभिषेक, विराज थापा रहेका छन्। विराजको यो प्रहार त्यो लेफ्ट फुटेड प्रहार रहेको थियो विराज थापाको। सुभाष सापकोटासँग बल कनेक्ट रहेको थियो, यद्यपि फिनिसिङमा भने केही चुक रहन पुग्यो। यससँगै खेलाडी परिवर्तन रहेको छ। जर्सी नम्बर पूर्ण दराईको स्थानमा प्रकाश थापा खेल मैदान प्रवेश गरेका छन्।
साजन। हामी प्रतियोगिताको दोस्रो राउन्डको तेस्रो खेलमा रहेका छौँ। ऋषभ ठकुरीको यो प्रहार, विराज थापा, मनोज, ऋषभ ठकुरी, अझ पनि बलमा ऋषभ, शिव दराई काउन्टर मुभ बनाउने प्रयासमा डिल्यान्डको तर्फबाट हिरा दराई, यसपटक भने मनोज बाधक बनिदिएका छन्। टिम कप्तान समेत रहेका, लास्ट डिफेन्स सम्हालिरहेका अश्विन गुरुङ विराज थापाको लागि। शिव दराई यो काउन्टर मुभ बनाउने प्रयासमा शिव साजनको लागि, साजन यो वाल पास कुनै कठिनाइ रहेन त्यहाँ यसपटक भने अश्रुत लामिछाने, अश्विन, मनोज केही समस्यामा
बिरादर।
आदरणीय दर्शकवृन्द, डिल्यान्ड वाइसी र भिवाइसी ब्लूको बिचमा भइरहेको जुन गेम छ यसमा भिवाइसी ब्लूले एक गोल गरिसकेको कुरा जानकारी गराउन चाहन्छु।
हिरा दराई रहेका छन्।
र यस पछाडिको गेम शिवशक्ति र दुम्सी 10को बिचमा हुने कुरा जानकारी गराउँदै खेलाडी भाइहरूलाई तयारी अवस्थामा रहनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
यो सँगै फ्री किक प्राप्त गर्नेछ बिवाइसीको तर्फबाट। प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यस पश्चात रहने खेल दुम्सी 10 विरुद्ध शिवशक्ति बीच रहनेछ। साजन बलमा यो टु मेन वालको सेटअप, ब्याक पास निरज गुरुङ, अझ पनि बलमा मनोज, हिरा दराई, यो अवसर, यो प्रहार प्रशान्त आले, कुनै कठिनाइ रहेन त्यहाँ प्रशान्तका लागि। प्रकाश थापा क्लियर गरिदिएका छन् हेडिङ मार्फत। अश्विन गुरुङ, यो अवसर तुलसी, यो प्लेसिङ विराजका लागि, विराज थापा, शिव दराई निरजका लागि, निरज गुरुङ, शासन अझ पनि बलमा बिवाइसीको तर्फबाट तुलसी, विराज थापा काउन्टर मुभ बनाउने प्रयासमा यो खेलमा फर्कनको लागि सुनौलो अवसर बिवाइसीको लागि। अझ पनि बलमा प्रशान्त बललाई सही समयमा कलेक्ट गर्न पुगे। साजन शिव दराईको लागि स्विच गरिदिएका छन् राइट ह्यान्ड साइडबाट। हामी खेलको दोस्रो हाफमा रहेका छौँ। साजनको यो प्रहार सोचे अनुरूपको रहन सकेन यसपटक भने। यससँगै कर्नर किक प्राप्त गर्नेछ दोस्रो हाफको दोस्रो कर्नर किकका लागि। तुलसी क्लियर गर्दै त्यहाँ बललाई। हामी खेलको यो दोस्रो हाफमा रहेका छौँ। हालसम्मको अङ्क 1-0। निरज यो निकै सुन्दर गोल गर्न सफल।
निरज गुरुङ त्यो निकै सुन्दर फिनिसिङ, त्यो केही अनकम्फर्टेबल रहे यसपटक।
तर्फबाट दोस्रो गोल।
हसरुत लामिछाने, निरज गुरुङ निकै सुन्दर फिनिसिङ गर्न सफल। बीवाईसीको तर्फबाट यो दोस्रो गोल गर्दै यो सँगै खेलाडी परिवर्तन रहेको छ। जर्सी नम्बर 4 का साजनको स्थानमा सुदीप गुरुङ खेल मैदान प्रवेश गर्नेछन्। व्यास युवा क्लबका खेल संयोजक समेत रहेका सुदीप गुरुङ खेल मैदान प्रवेश गरेका छन्। दोस्रो हाफमा विराज तुलसी, अश्विन गुरुङ के अनकम्फर्टेबल रहे अश्विन। यो अवसर सुदीपका लागि, सुदीप गुरुङ, शिव दराई अझ पनि बलमा, शिव दराईको यो प्रहार निकै सुन्दर गोल गर्न सफल बीवाईसीको लागि यो तेस्रो गोल रहेको छ भने शिव दराईको लागि भने व्यक्तिगत तर्फ यो पहिलो गोल र टिमका लागि यो तेस्रो गोल गर्दै हालसम्मको अङ्क बीवाईसी 3 रहेको छ भने डिल्यान्ड 0 रहेको छ। शिव दराई सुदीप गुरुङका लागि, अझ पनि बलमा शिव दराई, यो सँगै चौथो गोल शिवको व्यक्तिगत तर्फ दोस्रो र टिमका लागि यो चौथो गोल रहेको छ। सुदीप गुरुङको एसिस्टमा निकै सुन्दर फिनिसिङ गर्न सफल शिव दराई भारतीय सेनामा कार्यरत, हाल छुट्टीमा रहेका छन् शिव दराई। यो सँगै बीवाईसी 4 रहेको छ भने डिल्यान्ड 0 रहेको छ। विराज थापा, मनोज टिम कप्तान समेत रहेका बीवाईसीको तर्फबाट मनोज, सुदीप गुरुङ, पुनः एकपटक सुदीप। यस पश्चातको खेल शिवशक्ति विरुद्ध दुम्सी 10-20 रहनेछ।
आदरणीय दर्शकवृन्द, हामी करिब करिब खेलको अन्त्यतिर आइरहेका छौँ र यस पछाडिको खेल शक्ति र दुम्सी 10को बिचमा हुन गइरहेको कुरा जानकारी गराउँदै
तुलसी अझ पनि बलमा, प्रशान्तले कुनै कठिनाइ रहेन यसपटक प्रशान्तका लागि।
टिमका खेलाडी भाइहरूलाई तयारी अवस्थामा रहनका लागि फेरि म हार्दिक निवेदन गर्न चाहन्छु।
ऋषभ ठकुरी, प्रकाश थापा, अश्रुत। हामी खेलको दोस्रो हाफको अन्त्य अन्त्य समयमा रहेका छौँ र हालसम्मको अङ्क 4-0 रहेको छ। निरज गुरुङ शिव दराईको लागि, शिव दराई यो सँगै पुनः एकपटक अश्रुत यसपटक भने बाधक बनिदिएका छन् त्यहाँ सुदीपका लागि।
टिम कप्तान मनोज अझ पनि बलमा डिलाइनको लागि ह्यान्डबलसँगै फ्रीकिक प्राप्त गरेको छ डिलाइनको तर्फबाट। त्यो गोल दूरी घटाउनको लागि यो सुनौलो अवसर रहन सक्दछ डिलाइनको लागि। 4-0 को अन्तर रहेको अवस्थामा डिलाइनको तर्फबाट बलमा प्रकाश थापा रहनेछन्। टु मेन वालको सेटअप रहेको छ। प्रकाश थापाको यो प्रहार प्रशान्त आले गोलरक्षक बीवाईसीको तर्फबाट कुनै कठिनाइ रहेन यसपटक। सुदीप गुरुङ अझ पनि बलमा। हामी खेलको अन्तिम अन्तिम समयमा रहेका छौँ। 4-0 को अन्तरमा रहेको विराज अझ पनि बलमा विराज, यसपटक पनि केही लामो लिन पुग्यो त्यहाँ बललाई विराज थापा। हेलो हजुर हजुर म गेममा छु भन्नु। पुनः एकपटक यो शिव दराई कटब्याक आस्मिन गुरुङ, ऋषभ ठकुरी अझ पनि बलमा ऋषभ, निरज गुरुङ, निरजको प्रहार सुदीप गुरुङ तयारी अवस्थामा रहेका थिए। सुदीपको त्यो प्रहार यसपटक भने अफ टार्गेट रहन पुग्यो। यो सँगै प्रथम व्यास नगर रा.स्व. पा. कप 2081 खुल्ला 7 साइड फुटबल प्रतियोगिताको चौथो दिनको तेस्रो खेल, दोस्रो चरणको तेस्रो खेल 4-0 को अन्तरले बीवाईसीले डिलाइनलाई हराउँदै तेस्रो चरणमा प्रवेश गरेको छ। बधाई छ बीवाईसी टिमलाई, सम्पूर्ण बीवाईसी युवा परिवारलाई बधाई छ।
तयारी अवस्थामा रहेका
यस पश्चात दुम्सी विरुद्ध शिव शक्ति बीचको खेल लिएर आउने नै छौँ। त्यतिन्जेलका लागि हेर्दै गर्नुहोला स्पोर्ट्स तनहुँ।